दर्शकवृन्द नमस्कार। आज पशुपति क्षेत्रमा श्री शक्ति महिला समूहले प्राथमिक स्वास्थ्य उपचार केन्द्रको विधिवत रूपमा उद्घाटन कार्य सम्पन्न गरेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलनकुमार थापाले एक समारोहको बीच प्राथमिक स्वास्थ्य उपचार केन्द्रको आज पशुपतिमा उद्घाटन गर्नुभएको छ। डाक्टर मिलनकुमार थापाले आज उद्घाटन गर्नुभएको प्राथमिक स्वास्थ्य उपचार केन्द्रले पशुपतिमा त प्राथमिक रूपमा विभिन्न रोग व्याधिहरू आएका अथवा बाँदरले टोकेका, कुकुरले टोकेका वा लडीगुडीकाहरूलाई पनि उपचार गर्न सकिने अवस्थामा रहेको प्राथमिक उपचार केन्द्रको आज विधिवत रूपमा उनले उद्घाटन गरेका छन्। उनले उद्घाटन गर्दै भनेका छन्, यस किसिमको कार्यलाई हाम्रो तर्फबाट थप प्रोत्साहन गरिनेछ भनेर पनि उनले भनेका छन्। पशुपति क्षेत्र विकास कोषको स्वीकृतमा श्रीशक्ति महिला समूहले उक्त स्वास्थ्य केन्द्रको आजदेखि शुभारम्भ गरेको छ। हुन त 3 महिना अगाडिदेखि अनौपचारिक रूपमा सुरु भएको उक्त स्वास्थ्य केन्द्र आजबाट भने विधिवत रूपमा शुभारम्भ भएको छ। प्रस्तुत छ यसै विषयमा लिएर तयार गरेको यो रिपोर्ट।
पशुपतिलाई चाहिँ नि यो सफा बनाउने होइन, अहिले मात्रै हामीले सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरेका छौँ होइन। कतिजना यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई समस्या पऱ्यो होला, तर त्यो पार्किङको लागि हामीले भण्डारेश्वरमै अहिले सबैलाई त्यहाँ राख्नलाई पनि अनुरोध गरेँ मैले। र यो के भने यो पशुपति भनेको चाहिँ नि वैदिक सनातन धर्मावलम्बी नेपालको मात्रै होइन, वर्ल्ड हेरिटेज, किनभने विश्वको सम्पदा हो कि यो सम्पत्ति भनेको हाम्रो पूर्वजले दिएको सम्पत्ति हो। यसलाई हामीले संरक्षण, सम्वर्धन होइन, यसको उत्थान हामी सबैले गर्नुपर्छ। यो एउटा व्यक्ति विशेषले होइन, यो सदस्य सचिव को आउँछ को जान्छ त्यसको कुरा भएन, एउटा कर्ताको रूपमा आउने हो र जो आउँछ उसले के काम गर्छ भन्ने कुरा चाहिँ नि ठुलो विषय माने राख्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू विशेष त यहाँको स्थानीयलाई नै मैले अनुरोध गर्छु कि अहिले यो जुन कामहरू हामीले गरिरहेछौँ सबैले सहयोग गरिदिनुहोस्। यो एकजना अब कस्तो छ भने जस्तो तपाईँहरू त कति विदेश पनि जानुभएको छ होइन, जस्तो हाम्रो यहाँ दिदी आदरणीय दिदी हुनुहुन्छ सीता दिदी, जसले यो परिकल्पना गर्नुभयो। हाम्रो चाहिँ नि हामी सबैले पशुपति क्षेत्र विकास कोषको पदाधिकारी, परिषद सदस्यज्यू, कर्मचारी, हाम्रो साथीहरू सबैले यो चाहिँ सराहनीय काम हो, यो दिनुपर्छ भने हामीले यो ठाउँ चाहिँ उपलब्ध गराइदियौँ। उहाँले धेरैवटा काम अगाडि बढाउनु भएको छ, यो एकदम राम्रो कुरा हो यो। किनभने आज फेरि यो के भन्छ रक्तदान कार्यक्रम होइन, यो झनै एउटा मानवीय सोचको हिसाबले अहिले ब्लड नपाएर मान्छेहरू मृत्युको शैया पुगेको छ, यो फेरि अर्को सराहनीय कर्म हो। त्यसकारण हाम्रो डाक्टर साहब जो सबैजना हुनुहुन्छ उहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ, यहाँ यति धेरै मेहनत गर्नुभएको छ होइन। यसले गर्दाखेरि यो एकदमै राम्रो कुरा हो। तर म एउटा अनुरोध गर्न के चाहन्छु भने यो पशुपतिमा को आउँछ को जान्छ होइन, व्यक्ति विशेष लाग्नु हुँदैन, कसले के काम गर्छ कसले कति काम गर्छ त्यसलाई सहयोग गर्ने हो कि। तर अब यो मलाई लाग्छ कि हेर्नुहोस्, तपाईँहरू कति त विदेश जानुभएको होला, विदेशको सम्पदालाई कसरी संरक्षण गरेको छ भन्ने कुरो तपाईँहरू जो जो विदेश जानुभएको छ त्यो कुराहरू यहाँ लागू गर्ने कोसिस गर्नुहोस् क्या। यहाँ कस्तो छ भने हामी इन्डियै गयौँ भने कयौँ मन्दिर जाने 1.5 घन्टा 1 घन्टा हिँडेर पुग्छौँ, त्यहाँ कसै कोही विरोध गर्दैन नि। तर हाम्रो नेपालमा पशुपतिनाथकै मन्दिरभित्र गाडी ल्याउनु पर्ने, अनि गाडी लगाएर फेरि ठुल्ठुलो माला लगाएर फेरि सबैलाई देखाएर हिँड्नुपर्ने, यो कल्चरको अन्त्य हुनुपर्छ। किन पशुपति भनेको त यो सफा हो नि, भगवान्को त खासै भन्यो भने म पशुपति जाँदाखेरि माला पनि लाउँदिनँ, पहिल्यैदेखि लाउँदिनँ, त्यहाँ सोद्धा हुन्छ भट्टहरूलाई, तर जबरजस्ती उहाँले लगाइदिनुहुन्छ। फेरि के हुन्छ अरे, अवसुगन हुन्छ अरे होइन, त्यहाँ मन्दिरमा दिएको माला नलायो भने भन्ने हिसाबले मात्रै एउटा हाम्रो फेरि आस्था, अचम्मको आस्था छ नि हाम्रो वैदिक सनातन धर्मको। लजिकल्ली त के के हो के के हो थाहा भएन, तर पनि अब त्यो मान्यता त्यस्तो छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुराहरूलाई पनि मनन गर्नुपर्छ भन्ने लाग्छ होइन। मेरो जुन कुराहरू अहिले हामीले अगाडि बनाएका छौँ, गरेका छौँ होइन, त्यसले गर्दाखेरि व्यक्ति विशेषको पछाडि लाग्नु हुँदैन र काहीँ लोभ लालचमा पनि लाग्नु हुँदैन। वास्तविक मैले तपाईँहरूलाई अनुरोध यही नै गर्ने हो, कसैले राम्रो काम गर्छ भने सपोर्ट गर्नु न, नराम्रो काम गर्छ भने सुझाव दिनुहोस्, एकचोटि सुझाव दिनुहोस्, दुईचोटि सुझाव दिनुहोस्, तिनचोटि नै भएन भने अनि कारबाही गर्नेतिर लाग्ने हो कि। अब यहाँ पशुपतिमा त खै हेर्नु, यो हाम्रो सम्पदा यदि यो अमेरिकामा थियो, यही सम्पदा यदि इन्डियामा थियो भने यो त स्वर्ग भन्थ्यो नि त। अब हामीले हेर्नुहोस् त हाम्रो सम्पदालाई कोही स्वर्ग बनाएको छ त? छैन नि। लाग्छ तपाईँलाई स्वर्ग बने जस्तो लाग्छ पशुपतिनाथ? होइन होइन, मैले तपाईँलाई सोधेको क्या भन्छ।
अब बन्छ जस्तो लाग्छ।
जस्तो योभन्दा अगाडि हाम्रो मान्य सुजन किराँती मान्य मन्त्रीज्यूले पनि धेरै प्रयास गरे हो। अहिलेको मान्य मन्त्रीज्यू हाम्रो चाहिँ हितबहादुर तामाङ मन्त्रीज्यूले पनि अहिले धेरै कुराहरू अगाडि बढाउन चाहिँ कोसिस गरिरहनु भएको छ। एउटा के भने यो सत्कर्म गर्ने ठाउँ चाहिँ नि पशुपति हो। हुन त मलाई अब कतिपय मान्छेले मन पराउनु हुन्न है, अब त्यो व्यक्ति विशेषतिर त म जाँदिनँ होइन, कसलाई अब कसैको नाम मन नपर्न सक्छ, कसैको अनुहार मन नपर्न सक्छ, तर कामलाई मन पराउनुहोस् क्या।
होइन, कामलाई मन पराउने।
जस्तो सचिव, यहाँ धेरै नयाँ कुराहरू भएको देखियो। आज हामी बिहानै पनि यहाँ रिपोर्टिङमा आएका थियौँ। धेरै
भक्तहरूको पनि सहयोग चाहियो, यहाँको स्थानीयहरूको पनि चाहियो, हाम्रो स्थानीय चाहिँ नि सरकारको पनि चाहियो। जस्तो अहिले हाम्रो वडा नम्बर 8 को अध्यक्ष आशामान सङ्घज्यूले धेरै सपोर्ट गर्नुभएको छ। मभन्दा अगाडि हाम्रो चाहिँ नि राजु सर हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै सुधारको प्रयास गर्नुभयो। यो सबैजना मिलेर गर्ने हो क्या, त्यही भएर त यो सम्पदा भनियो नि होइन। सम्पदा किन भयो भने भन्यो भने भन्यो भन्दाखेरि त्यो सबै नेपालीको मात्रै होइन, विश्वको वर्ल्डको चाहिँ नि यो के भने टुरिस्टहरूदेखि लिएर त्यहाँ वर्ल्डको यो विश्वभरिको मानव जो हुनुहुन्छ उहाँहरूको नै सम्पत्ति भएर वर्ल्ड हेरिटेज भने हो नि होइन। त्यसलाई संरक्षण सम्वर्धन गर्ने दायित्व यो पशुपति क्षेत्र विकास कोषको अनि यहाँको स्थानीयको मात्रै होइन, हरेक भक्तको।
तपाईँसँग
त्यो भनेको हेर्दाखेरि शिव भगवान् त्यहाँ धुम्म बस्नु भएको छ होइन। यो चाहिँ नि वास्तविक भन्ने हो भनेदेखि मैले विश्व कहीँ कतैलाई दोष लगाउनु खोजेँ होइन, यो राजनीतिक गर्ने अखडा रहेछ यो पशुपति क्षेत्र विकास कोष भनेको चाहिँ। मैले यही नै बुझ्छु। किन भन्दाखेरि राम्रो काम गर्नेलाई त सबैले सपोर्ट गर्नुपर्ने हो नि त। तर म हिजो कोषाध्यक्ष हुँदाखेरि मैले गरेको कुरा त कहिले मिडियामा भनिनँ नि। अरूले त एउटा के गरे पनि मिडियामा भने मैले त गरेन। भुटी जग्गा छानबिन समितिको प्रतिवेदन मैले बनाएको, 1-1.5 वर्ष 2 वर्ष लगाएर हाम्रो राजुजी त्यहीँ हुनुहुन्छ, हामीले टिम उ गरे हो भने आज पशुपतिको जग्गा कसले मिच्याएर छ भने त्यो प्रतिवेदन हेरे हुन्छ नि त होइन। यो ब्याङ्किङ प्रणाली चाहिँ नि सबै हामीले चाहिँ त्यो बेला लागू गरे हो। सुधार गर्ने काम हामीले थुप्रो गरेका छौँ, तर यस्तो हुँदैन कि मिराकल कुनै चिज पनि हुँदैन। जस्तो धान रोप्यो भने पनि 6 महिना त कुर्नु पऱ्यो धानको बाला लाग्न फल्नको लागि।
फल्नको लागि टाइम लाग्छ।
अब यहाँ त फेरि यस्तो ठाउँ रहेछ कि कोही टुसुक्क आएर बसेपछि भोलि चाहिँ नि मिराकल हुने, त्यस्तो त कहाँ हुनसक्छ त। यो भगवान्को त लीला हो नि। प्रकृति हेर्नुहोस् त, अहिले घाम लागिरहेको छ, समय भएपछि फेरि डुब्छ, अँध्यारो हुन्छ, फेरि भोलि उज्यालो हुन्छ होइन।
यो चाहिँ के गरिरहेको
बहिनीहरूले भन्दाखेरि पशुपतिमा आउने जो भक्तहरू हुन्छ उनीहरूलाई एउटा साधारण ट्रिटमेन्ट गर्ने पनि यहाँ ठाउँ थिएन, तर यो ठाउँ अपुग छ उहाँहरूलाई। हामी अझ पनि यसको परिकल्पना यसलाई अलिक फराकिलो कसरी गर्न सकिन्छ हामी सोध्दै पनि छौँ। किनभने हाम्रो त यहाँ अब साउने सोमबार आउँछ, शिवरात्रि आउँछ, बाला चतुर्दशी आउँछ, कमसेकम एटलिस्ट यो धेरै अहिले भक्तजनहरूको चाप बढिरहेको क्रममा कसैलाई सानोतिनो चोटपटक लाग्यो के भयो भने कमसेकम यहाँ ल्याएर रिलिफ गरेर हस्पिटलसम्म पनि लाने एउटा बाटो चाहिँ उहाँले बनाउनु भएको छ।
एउटा प्राथमिक उपचार भयो।
प्राथमिक रूप आउनु न तपाईँ अगाडि आउनुहोस् होइन।
को लागि प्राथमिक उपचार र अन्य जस्तो यहाँ हाम्रो जनावरहरू धेरै छन्, जस्तो हनुमानजीहरू हुनुहुन्छ, उहाँको टोकाइबाट पनि पहिलो उपचार पाओस् भनेर उहाँहरूको परिकल्पना र हाम्रो सहयोगमा यो कार्यक्रम भएको छ। यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ होला।
पक्कै पनि मैले यहाँ
हुनुहुन्छ। पशुपतिमा आएपछि ठगियो भन्ने कुराहरूमा आउँदा हामीलाई एकदम मनमा एउटा पीडा हुन्छ।
मनोमानी ढङ्गले मूल्य राखे,
किन पीडा हुन्छ भने हामी व्यवस्थापन गर्न भनेर आएको हो नि त। पशुपति क्षेत्र विकास कोषमा हामी कुनै यहाँ लालच भएर कुनै फाइदाको लागि आएको होइन, होइन। त्यस कारण के भने हामी काम गर्न आएको, हाम्रो कामको पनि यहाँहरूले कदर गर्नुपर्छ। कुन कुरा राम्रो कुन कुरा नराम्रो। हेर्नुहोस्, धर्म भनेको धारण गर्ने हो त। त्यसमा धर्मले दुईवटा कुराहरू भनेको हुन्छ, एउटा सत्यको पक्षको लागि लडाइँ लड्ने, अर्को असत्यको पक्षको लडाइँ लड्ने। धर्मले सिकाएको पाठ यही नै हो। तर मैले बुझेको चाहिँ के भने म जहिले पनि सत्कर्म गर्छु र सत्यमै लड्छु होइन। अब मेरो बारेमा कसले के के भन्छन् के के गर्छन् सब मलाई मतलब भएन। तर मैले पनि खोजिरहेको के थियो भने अहिले म धेरै खुसी के कुरा छु भने हामीलाई काहीँ न काहीँबाट निर्देशन आओस् भनेर हामी कुरिरहेको थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई निर्देशन भएको छ, भगवान् भोलेनाथको चाहिँ नि इच्छा भयो र सम्मानित अदालतको सम्मान्यज्यूहरू जो न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि पशुपतिनाथको कृपा आशीर्वाद लागोस्, मेरो शुभेच्छा शुभकामना।
भगवान भोलेनाथको इच्छा भयो।
जुन उहाँहरूले फैसला गरिदिनु भयो त्यो हाम्रो लागि मार्गदर्शन मात्र होइन कि यो पशुपति बनाउने काम चाहिँ त्यो फैसलाले गरेको छ भन्दै मेरो
पक्कै पनि राम्रो कामको
जसो सचिवजी, यो
होइन।
अगाडि बढाउनु भएको छ।
मन्दिरको बारेमा अलिकति कुरा आयो होइन, जस्तो फुल प्रसादबाट ठगिएको भक्तजनको गुनासो दिनौँ आइरहेको छ, दिनौँ भिडन्त हुन्छ, दिनौँ मान्छे कुटिन्छन्, दिनौँ भक्तजनहरू कुटिएर गएको, यो चाहिँ अब कहिलेदेखि गर्नुहुन्छ?
होइन, अब यस्तो छ, मैले होइन योजना होइन, यो अहिले हाम्रो सिसी क्यामेराको करिब करिब टेन्डर गइसकेको अवस्था छ।
योजना मात्र हो कि कहिलेबाट हो?
हामी ओभरअल पशुपतिमा अहिले सिसी क्यामेराबाट हामी चाहिँ नि अहिले मोनिटर गर्ने प्लानमा छौँ।
हजुर
लाग्न सक्छ 1-1.5 महिना लाग्न सक्ला, त्यो बेग्लै कुरा हो, तर हामी लागू गर्छौँ। यो अहिले फेरि यो सिसी क्यामेरा नआउने बेलासम्म त्यसै अल्पत्र हो त भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला पत्रकार साथीहरूलाई, त्यो हुँदैन। यो चाहिँ नि हामी हप्ता दिनमा चाहिँ नि हामी एउटा बडापत्र सबैको पसल पसलमा राख्नुपर्छ के, ठिक छ होइन।
हजुर।
तपाईँको राम्रो चिजको राम्रो पैसा लिनुहोस्, नराम्रो चिजको पनि राम्रोकै पैसा लिनु हुँदैन। अस्ति मात्रै हाम्रो श्रीमान सचिवज्यूले चाहिँ नि मलाई अस्ति अनुरोध पनि गर्नुभयो, एउटा शङ्खको 10,000 रुपियाँ भन्ने अनि एउटा शङ्खको 7,000 रुपियाँ भन्ने धेरैवटा चाहिँ नि हाम्रो चाहिँ नि मन्त्रालयबाट पनि यसको गुनासोहरू आइरहेछ। त्यसकारण ठिक छ, व्यापार गर्नुहोस् न, ठिक छ।
व्यापार गर्नलाई एकै रातारात धनी हुनुपर्छ भन्ने छैन नि। तर यो ठाउँमा व्यापार गर्ने मान्छेले के सोध्नु पर्यो भन्दाखेरि जन्मिँदाखेरि त हिरा मोती पुरा वस्त्र लिएर जन्मिया त होइन नि त।
हजुर।
एकचोटि जन्मिँदाखेरिको ख्याल गर्नुहोस्, आफूलाई ख्याल हुँदैन भने अरू जन्मेका शिशुहरूको चाहिँ हेर्नुहोस् कि तपाईँहरूले। अनि फेरि अर्को त्यो होइन, यो अन्तिम अवस्थामा के लिएर जाने रहेछ भनेर पशुपतिमा कमसेकम जसले त्यो भक्त ठगिरहनु भएको छ नि, एक घन्टा यो यहाँ हाम्रो चाहिँ नि अन्त्येष्टि वर्णनालमा गएर हेर्नुहोस् त, यथार्थ कुरो त्यही नै हो क्या, यथार्थ कुरो त्यही नै हो।
बर्मलाल छेउ भनेर।
एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो तपाईँ।
अहिले अलिकति राम्रोसँग भएन भन्ने कुरा आइराखेको छ यतापट्टि वारिपारिको लागि। यो चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
अब यस्तो छ है, कुरा सुन्नुहोस् है, अब कस्तो छ भने नि, हामी धर्म गर्दाखेरि अन्धो भएर पनि धर्म गर्नु हुँदैन भन्छु क्या म चाहिँ नि। धर्म गर्दाखेरि पुरै अन्धो भएर पुरै चाहिने अन्धकारमयमा नि धर्म एकदम ठिक छ ठिक छ भन्ने काम गर्नु हुँदैन। उहाँहरूसँग नि हामीले पटक पटक के भनिरहेछौँ भने ठिक छ, यो बागमती पारीको आरती पशुपतिको एउटा अङ्ग भइसक्यो, तर यो पशुपति क्षेत्र विकास कोषले चलाएको आरती होइन। उहाँहरूले पशुपति क्षेत्र विकास कोषले स्वीकृति दिएर उहाँहरूले त आरती चलाउनु भएको हो। तर उहाँलाई हामीले पटक पटक के भनिसक्यौँ भन्दाखेरि तपाईँहरू एउटा मापदण्ड क्लियर गर्नुहोस् न। हामीले भन्नुभन्दा तपाईँहरूले कमसेकम तपाईँहरूले आरतीको यत्रो महिमा गरिमा बढाउनु भएको छ भने कोही पीडित मान्छेलाई पीडा गराउनु त भएन नि। कसैको लास चाहिँ 1-1.5 घन्टा अड्काउने होइन, त्यो हाम्रो राज सरले त्यसलाई निरन्तरता दिनुभएको छ। अझ कडा रूपमा हामी प्रस्तुतिकरण हुन्छौँ र उहाँहरूलाई व्यवस्था गर्नको लागि अहिले हाम्रो त्यो घाटपारीको अहिले बनाउनलाई हाम्रो डिपिआर तयार हुँदैछ। अब उहाँहरूले विकल्प खोजेर अन्त कतै सार्नुपर्छ, मैले यति भने अहिले।
दर्शकबिन, यतिखेर हामीसँग त्रिशक्ति महिला समूहका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, जसरी आज तपाईँहरूले यहाँ ब्लड डोनेसन गरिरहनु भएको छ होइन, पशुपतिमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र पनि सञ्चालन गरिरहनु भएको छ, यो कसरी समन्वय गरिरहनु भएको छ, के छ?
हजुर, यो हामीले चाहिँ विकास कोषसँग समन्वय गरेर हामीले खोलेको हो।
हजुर।
2 महिना 3 महिनै भइसक्यो।
ए हजुर
अनि अब अस्ति नै यो उद्घाटनको हामीले सबै तयारी गरेका थियौँ, अब के के कुरा नमिलेर।
हजुर
अनि अब आज चाहिँ नि हाम्रो यो कालीमाटीबाट तुम्ला डाक्टर साहबले चाहिँ यसरी एउटा स्वास्थ्य शिविर राख न महिलाहरू दिदीबहिनीको लागि भनेर राखेको। अनि प्लस यो ब्लड डोनेसन पनि आज राखेर अनि उद्घाटन पनि आज अब दिन राम्रो भएको भएर अनि त्यही भएर अब हाम्रो सचिवज्यूले ठिकै छ नि त उद्घाटन पनि गरौँ भनेर।
हजुर। जस्तो आज यो उद्घाटन त गर्दै हुनुहुन्छ, शिविर चलाइरहनु भएको थियो होइन, त्यसलाई औपचारिक रूपमा आज शुभारम्भ हुँदैछ, औपचारिक रूपमा चाहिँ आज सुरु हुँदैछ होइन।
हजुर, होइन, शुभारम्भ त पहिल्यैदेखि आज भयो। हजुर हजुर
जसरी सदस्य सचिव डाक्टर मिलनकुमार थापाले आज यसको शुभारम्भ गर्दै हुनुहुन्छ, भनेपछि जसरी यहाँहरूले यो पशुपतिमा चाहिँ यसको आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो, के छ?
हजुर हजुर, महसुस त पहिल्यैदेखि सुरु गरेको हो होइन। अब यहाँ भनौँ न पशुपतिमा कोही यसो बाँदरले टोक्यो भने, कुकुरले टोक्यो भने, कोही लडिहाल्यो भने पनि अब एउटा यसो बसाएर एउटा ब्यान्डेज लाउने ठाउँ पनि छैन, एउटा औषधि गर्ने एउटा इन्जेक्सन छैन।
हजुर हजुर हजुर
अनि त्यही महसुस भएर हामीले चाहिँ विकास कोषमा गएर यसो रिक्वेस्ट गरेर अनि उहाँहरूले हामीलाई यदि विश्वास गरिदिनु भयो, श्री शक्ति महिला सबै मिलेर यो चाहिँ नि हामीले स्वास्थ्य
हजुर। एउटा गृहिणी घरको गृहिणी मात्र होइन, गृहिणीबाट अलिकति माथि उठ्यो भने समाजलाई केही गर्न सक्छ भन्ने सन्देश यो हो होइन।
हो।
घरमा चुलो चोलो मात्र होइन, अब समाजलाई पनि केही गर्नुपर्छ। पशुपति वरपर रहनुभएका दिदीबहिनीहरू मिलेर साँच्चै एउटा नमुनायोग्य काम गर्नुभयो है।
हजुर, यो मेरो भाइहरूको महानता हो, यति देख्नुभयो, धन्यवाद।
हस् दिदी। दर्शकबिन, हामीले यतिखेर देखिरहेको छु नेपालका चाहिँ संस्थापकै भन्नुपर्छ तबलामा सरिता मिश्रजी हुनुहुन्छ, जो धेरैले उहाँलाई अरू माध्यमबाट पनि चिन्नुहुन्छ, तर उहाँ समाजसेवी पनि हुनुहुन्छ। जो आज यो तपाईँहरूले एउटा जुन क्लिनिक सञ्चालन गर्दै हुनुहुन्छ होइन, यसको आज औपचारिक रूपमा उद्घाटन हुँदैछ, के हो यो खास गरी?
अब कार्यक्रम त हामीले शिवरात्रिबाट नै यो अहोरात्र नै शिवरात्रिमा अहोरात्र गरेरै सुरु गरे हौँ। तर एउटा संस्थागत हुनको लागि केही न केही अब उद्घाटन एउटा विधिको लागि चाहिँ आज हामीले उद्घाटन गर्दैछौँ। त्यो बेलामा अलिकति अब मिलनजीको पनि यताउता थियो नि,
हजुर हजुर। जुर्नु चाहिँ आज डाक्टर मिलन थापालाई नै जुर्या रहेछ।
आज जुर्यो र उहाँकै सदाशयताले नै हो यो फेरि हस्पिटलको लागि पनि होइन। र अब राजुजीको पनि ठुलो यो यहाँ एउटा यस्तो हस्पिटल होस् यस्तो होस् भन्ने उहाँ निमित्त सदस्य सचिव उहाँहरू दुवैजनाको एउटा चाहिँ सङ्कल्प भनौँ न।
ए निवर्तमान निमित्त सदस्य सचिवको। हजुर
अनि मेरो माले चाहिँ अब यो हाम्रो सीता श्रेष्ठज्यूले एउटा हस्पिटल हुनुपर्छ, किनभने मलामी आउँछन् मान्छेहरू फेन्ट हुन्छन्, त्यसपछि आएर बाँदरले टोक्छ, कुकुरले टोक्छ, नजिकै डराउने ठाउँ कहीँ पनि नभएको कि, त्यसले गर्दाखेरि यो एकदम पाइक पनि पर्यो।
अब दिनमा हामीले चाहिँ 35 देखि 40 जना मान्छेहरूलाई सेवा पुऱ्याइरहेछौँ एभ्री दिन, एभ्री सधैँ सदा।
अहिले?
अनि हामीसँग दुईवटा डक्टर टिम छ।
हजुर,
अनि हामीहरू दिदीबहिनीहरू पालै पालो हामीले चाहिँ यो उ गरिरहेछौँ, पालो पालोमा हामीले भलिन्टियर गरिरहेछौँ
भनेपछि सेवा चाहिँ भाव हो होइन, मनैदेखि सेवा आयो भने हुँदो रहेछ।
हो। अब हामी अनि दिदीबहिनीहरूले पनि अब उनीहरूको पनि अब बच्चाहरू पनि उ भइसक्यो, हुर्किसक्यो र पशुपति क्षेत्रमा एउटा के सेवा गरौँ भन्ने भावनाले सबै दिदीबहिनीहरू जुट्नु भएको छ।
हजुर,
अनि त्यस कारणले यो सफल भयो।
हस्, धन्यवाद। ब्लड डोनेसन गर्नुभयो, कस्तो महसुस भइरहेछ?
हजुर, यो सेवाको काम हो जुन त्रिशक्ति समूहले गरिरहनु भएको छ, यो अझ राम्रो होस् भन्ने चाहना छ। र अहिले स्वास्थ्य शिविर पनि राख्नु भएको छ र यहाँ आकस्मिक घटनाहरू नहोस् भन्नका लागि भइहाल्यो भने पनि यहाँ उपचारहरू
हजुर, जस्तो ब्लड डोनेसन गरेपछि शरीर कमजोर हुन्छ, यहाँले त ब्लड दिइसक्नु भएको छ होइन, कस्तो त्यस्तो के फिल हुन्छ हुँदैन, के छ?
त्यस्तो छैन, त्यस्तो हुँदैन, त्यस्तो फिल केही पनि भएको छैन, विकनेस पनि केही पनि हुँदैन, जस खुसी लाग्छ।
राम्रै महसुस भएको छ। हजुर, हस्, धन्यवाद। रक्तदान गर्नुभयो, कस्तो महसुस भइरहेछ?
एकदम आनन्द महसुस भइरहेको छ।
जस्तो कमजोर महसुस भएको छ?
त्यस्तो कमजोर त केही पनि भएको छैन।
दिनुभयो, यो पहिलोपटक के भन्दा पहिला पनि दिनुभएको थियो, राम्रो रह्यो।
यो तेस्रो पटक हो। एकदम राम्रो।
तपाईँले पनि दिनुभएको? ल धन्यवाद।
मदन सापकोटा। भीमदाई, भीमदाई।
अहिले बिरामी के छ?
अहिले 50-52 जना भयो।
52 जना।
हजुर,
विशेष गरी के रोगहरूको कुरा आएको छ, के छ?
यो स्त्री रोगकै हो,
हजुर,
स्त्री रोगकै बारेमा मात्र।
कति उमेरका समूहहरू हुनुहुन्छ, के छ?
उमेर त सबै समूहको छ, विशेष गरी चाहिँ धेरै जसो चाहिँ 28-30 वर्षको।
28-30 वर्षको हुनुहुन्छ।